हिमाली च्यानल हेर्ने हाम्रा सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी स्वागत अनि न्यानो अभिवादन टक्राउन चाहन्छौँ। र आज जुन तपाईँहरूलाई सर्वविदित भएको कुरा हो, जुन एउटा कोरोना भाइरसले विश्वलाई जुन एउटा आतङ्क सृजना गरिरहेको छ अनि भर्खर मात्रै पहाडमा पनि कालिम्पोङको एकजना महिलाको मृत्यु भएको हामीले खबर पाएका छौँ र यो बिजनबारी क्षेत्रलाई पनि पूर्ण रूपले यो कोरोना मुक्त बनाउनुको लागि विशेष फायर ब्रिगेडको एउटा उचित पहल हामीले यहाँ देख्न आइरहेका छौँ र यो कुराकानी पनि हामी तपाईँलाई हिमाली च्यानलको माध्यमबाट प्रस्तुत गरिरहेका छौँ। र त्यही सन्दर्भमा जुन एउटा अफिसियल एउटा इन्स्ट्रक्सन हुन्छ, त्यो अनुसार फायर ब्रिगेडका हाम्रा आदरणीय दाजुहरूले विभिन्न सरकारी कार्यालयहरूमा यसरी सेनिटाइजेसन गरिरहेका छन्। त्यही क्रममा आज हामी यहाँ पुलबजार स्थित यो सेरिकल्चरमा आइसकेका छौँ, जहाँ हाम्रो फायर ब्रिगेडका आदरणीय बडा बाबु पनि हुनुहुन्छ। हामी अझै उहाँसँग विस्तृत कुराकानी गर्न लागिरहेको छौँ।
डाइरेक्टर जेनरल महोदयबाट हामीलाई निर्देशनामा आएको थियो कि यो यस्तो जुन मानिसहरू त्रसित भएका छन्, यस्तो बेलामा पनि आज हेल्थ डिपार्टमेन्टले, पुलिस प्रशासनका डिपार्टमेन्टहरूले र विभिन्न अरू आपतकालीन सेवाहरूले जनमानसको सेवाहरू पुर्याइरहेका छन् र डाइरेक्टर जेनरलको निर्देश मुताबिकमा हामीले विशेष गरेर पहिला हामीले आफ्नो अफिसलाई परिशोधनहरू गऱ्यौँ फायर ब्रिगेडलाई।
सेनिटाइजर।
त्यसपछि हामीले ब्लक विकास, खण्ड विकास अधिकारी कार्यालय, आइसिडिएस कार्यालय, खण्ड भूमि सुधार कार्यालय, खण्ड यो बिडिएमओ अफिस, बिडिएम अफिसलाई पनि हामीले गऱ्यौँ। त्यसपछि हामीले हस्पिटलको सम्पूर्ण वार्डहरूमा भित्रसम्म पनि हामीले जति पनि भएको थियो सबमा हामीले प्रायः प्रायः दिनभरि लगाएर हामीले त्यहाँ राम्रोसँगले गऱ्यौँ। त्यहाँका पनि नर्सहरूले बहुतसँगले ड्युटी गरिराख्नु भएको छ। त्यसपश्चात हामीले डब्लुबिएससिडिएल अफिसलाई पनि हामीले कभर गऱ्यौँ। त्यसको पछि हामीले पुलबजार थानाहरूलाई पनि कभर गऱ्यौँ। पब्लिक हेल्थ इन्जिनियरिङ डिपार्टमेन्ट अफिसलाई हामीले कभर गऱ्यौँ। जिटिए इन्जिनियरिङ सेक्सनको अफिसलाई हामीले कभर गऱ्यौँ। यसको साथसाथै आज हामीले यहाँ सेरिकल्चर डेमोन्स्ट्रेसन फार्ममा पनि आज आएर हामीले यो कभर गरेको छौँ।
र अझै भविष्यमा अझै सरकारी कार्यालयहरू धेरै हुनसक्छ। अझै तपाईँहरूको के रणनीति छ, अझै कता कतासम्म पुगेर तपाईँहरू यो अझै एउटा सेनिटाइजेसन कार्यालय चाहिँ अझै तपाईँहरू सम्पन्न गर्न चाहनुहुन्छ?
हामीलाई साँच्चै नै भनौँ भनेदेखि यो कार्यमा जनमानससँग बसेर नै गर्नु त इच्छा लागेको छ, तर वर्तमान हाम्रो स्ट्रेन्थ पोजिसनहरू एकदमै कम्ती भएको कारणले गर्दाखेरि हामीले अब चालकहरूको अभावले गर्दाखेरि हामीले अहिले बिजनबारी क्षेत्रदेखि बाहिर हामीले जान सकेका छैनौँ। तापनि हामी चेष्टा गर्दैछौँ, जति पनि बिजनबारी क्षेत्रमा भएको सरकारी अफिस कार्यालयहरू छन्, जहाँ जहाँ हाम्रो कर्मचारीले सेवा दिइराख्नु भएको छ, त्यहाँ हामी गएर चाहिँ सेनिटाइजेसनको कार्यक्रम हामी गरौँ भनेर हामीले इच्छा राखेका छौँ। त्यसको साथसाथै हामी एउटा फायर डिपार्टमेन्ट भएकोले गर्दाखेरि कुनै पनि आपतकालीन अवस्थामा फेरि हामीलाई कलहरू आउँदा त्यति बेला हामीले पर्खिनुपर्ने अवस्था हुँदैन, त्यति बेला जानुपर्ने अवस्था हुँदाखेरि त्यसलाई पनि हामीले सन्तुलन राख्नुपर्ने अवस्था हुन्छ। हामीले यसमा ब्लिचिङ पाउडर हालेको छौँ, फिनाइल हालेको छौँ, सोडियम हालेको छौँ, बिटाडिनहरू हालेको छौँ र यो चारवटा चिजको मिश्रण बनाइकन हामीले चाहिँ छिर्काउ गरेका छौँ।
यो अब सरकारी कार्यालयलाई मात्रै तपाईँहरूले एउटा अब लक्ष्य गरेर होइन, तपाईँहरूलाई अब आदेश पनि त्यही अनुसार नै आएको छ। तथापि अब बिजनबारी क्षेत्र त बहुत बृहत् क्षेत्र हो, कति जग्गा त अब फायर ब्रिगेड पनि पुग्दैन होइन। अब बजारतिर त मानिसहरू सचेत नै छन्, गाउँ बस्तीमा त मान्छे त्यति पनि अझै पनि सचेतता आएको छैन।
हजुर।
भनेपछि अब व्यक्तिगत रूपमा एउटा समाजले, गाउँले, संस्थाले चाहिँ यसरी नै कार्य गर्नु पऱ्यो भने चाहिँ कसरी चाहिँ गर्नु सक्छ होला?
अब हामीले सरकारी निर्देशनामादेखि त एक इन्च पनि पछि हट्न हामी सक्दैनौँ, किनभनेदेखि हाम्रो म्यान पावर यस्तो प्रकारले कम्ती भएको छ कि यो जुन डिक्लेरेसन आयो, लकडाउनको डिक्लेरेसन आउनुभन्दा अगाडि हाम्रा केही स्टाफहरू चाहिँ घरदेखि अफिसदेखि बाहिर गएका थिए र तिनीहरू लकडाउन भइसकेपछि तिनीहरूलाई हामीले बोलाएर ड्युटी गराउँदाखेरि चाहिँ सङ्क्रमित हुन सक्ने सम्भावना ध्यानमा राख्दै तिनीहरूलाई जहाँ छौ त्यहीँ बस भनेर हामीले उनीहरूलाई चाहिँ घरमै अड्काएर राखेको कारणले गर्दाखेरि हामी सीमित सङ्ख्यामा यहाँनिर हामी बसेका छौँ। र यसको साथमा अब कहाँसम्म सत्य हो मलाई अब जान्नमा आएको छ कि हाम्रो सम्माननीय सांसद महोदय र सम्माननीय विधायक महोदयबाट दार्जिलिङ र दार्जिलिङ संसदीय समष्टिभित्रको लागि 50 लाख र 20 लाख क्रमैसँग उहाँहरूले एउटा यो सङ्क्रमितको निम्ति अनुदान दिनुभएको छ भन्ने सुन्नमा आएको छ। अब यो जुन रकम आएको छ यसलाई चाहिँ अब जिल्ला प्रशासन र सम्बन्धित विभागहरूले अब कस्तो तरिकाले युटिलाइजेसनहरू गर्नुहुन्छ। र मलाई जहाँ तक लाग्छ यसमा फायर ब्रिगेड मात्रैमा इन्भल्भ नभएर विभिन्न सामाजिक स्वयंसेवी संस्थाहरू पनि अघि आएर प्रशासनसँग चाहिँ के अरे प्रपोजल दिनुपर्छ कि हामी चाहिँ सामाजिक तौरमा भोलिन्टियरली हामी चाहिँ समाजमा यस्तो बेलामा चाहिँ हामी मद्दत गर्न चाहन्छौँ, हामीलाई चाहिँ यसको सहयोग तपाईँहरूले दिनुपर्छ भनेर चाहिँ सहयोगको लागि उहाँहरू चाहिँ प्रशासनसँग जानुपर्ने हुन्छ र प्रशासनले उहाँहरूले निश्चय पनि मद्दत गर्नुहुन्छ भन्ने मलाई आशा लाग्छ। किनभने यसरी अब फायर ब्रिगेडको गाडी चाहिँ इन्भल्भ भएर चारैतिर दिनु सक्ने सम्भावना पनि छैन। अब हेर्दै जाउँ कलकत्ता जस्तो सिटीमा अब सबै गाडी चाहिँ अब कलकत्ता सिटीलाई कभर गर्नु भनेदेखि चाहिँ फायर फाइटिङ चाहिँ कसले गर्ने, यो ठुलो समस्या हुन जान्छ। र अहिले जुन मलाई लाग्दैछ मेरो साधारण विचारमा जुन हामीले बगानतिर सिन्कोना बगान भयो, यो सेरिकल्चरहरू भयो, टी गार्डनतिर हामीले जुन एउटा स्प्रे मेसिन लिएर सिलिन्डरसँग बोकेर जसरी म्यान टु म्यान लिएर उहाँहरूले जसरी गर्नुहुन्छ त्यो तरिकाले यदि हामीले अनइम्प्लोइहरूलाई अथवा कमानमा काम गर्ने मजदुरहरूलाई पनि हामीले त्यसरी एउटा इन्गेजहरू गराएर वार्ड वार्डमा घर घरमा सबैलाई हामीले यो स्प्रे गर्नु सक्यौँ भनेदेखि त साँच्चै नै यो चिज चाहिँ निर्मूल भएर जान्छ।
र आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ फायर ब्रिगेडको आदरणीय सम्माननीय हाम्रो बडा बाबुसँग। उहाँले अति नै राम्रो कुरा राखिदिनु भयो कि उहाँहरूको एउटा सरकारी निर्देशअनुसार मात्र उहाँहरूले यसरी कार्य सेनिटाइजेसनको कार्य गरिरहेका छन्। एउटा भुल भ्रान्ति के रहन्छ भने चाहिँ मानिसहरू अब सकारात्मक भन्यो भने अलिकति ज्यादा नकारात्मक सोच्छ कि फायर ब्रिगेडले हाम्रो गाउँ समाजलाई यादै गरेन, तर यो एकदमै तपाईँहरूको गलत विचार हो, किनकि उहाँहरूले पनि एउटा सरकारी अध्यादेशलाई पालन गर्नुपर्ने हुन्छ। र उहाँले अति नै एउटा राम्रो कुरा गर्नुभयो। उहाँले कुन कुन प्रकारको यो केमिकल्सहरू जुन उहाँले भन्नुभयो होइन, पोटेसियम केहरू भन्नुभयो उहाँले, तपाईँले विस्तृतमा सुन्नुभयो। तपाईँहरूले आफै पनि जुन एउटा स्प्रे मेसिन हुन्छ त्यसको बन्दोबस्त गरेर सङ्घ संस्थाहरू अगाडि आएर तपाईँले पनि आफ्नो गाउँघरलाई समाजलाई पनि सफा पार्न सक्नुहुनेछ। अनि यसरी मात्रै सबैको जुन एउटा हात बलियो भयो भने, सबैको सोच एक भयो भने पक्कै पनि यो क्षेत्रमा कोरोनाको एकजना पनि सङ्क्रमित व्यक्ति हुने छैन भन्ने हामी आशा राख्दछौँ। र अन्तमा आजको यो विकट परिस्थितिमा है तपाईँ एउटा सचेत नागरिकको दृष्टिकोणले चाहिँ तपाईँ हाम्रो हिमाली च्यानल हेर्ने सम्पूर्ण दर्शकवृन्दलाई के सन्देश दिन चाहनुहुन्छ?
यति बेला अब मिडिया कर्मीहरूको भूमिका साँच्ची नै एकदम सराहनीय छ। किनभनेदेखि हाम्रोमा जुन विषम परिस्थितिहरू छ यसलाई उहाँहरूले पूर्ण रूपमा अवलोकन गरेर जनता समक्ष पनि राख्न सक्नुहुन्छ, सरकारको पनि ध्यान आकर्षण गर्न सक्नुहुनेछ। यस कारणले म तपाईँहरूलाई सर्वप्रथम चाहिँ तपाईँहरूले गरेको जुन यो योगदान छ समाजप्रति तपाईँहरूले दिनुभएको, यसको लागि म साँच्चै नै कृतज्ञता ज्ञापन गर्दछु। र साथसाथै सम्पूर्ण सामाजिक संस्थाका पदाधिकारीहरूलाई, भोलिन्टियरहरूलाई म एउटा विनम्र निवेदन गर्न चाहन्छु कि आउँ हामी एकसाथमा, अहिले त सामाजिक सञ्जालको माध्यम छ, सामाजिक सञ्जालको माध्यमबाट हामीले डिस्टान्सिङ पनि क्रिएट गरेर चाहिँ वार्तालाप हामी गर्न सक्छौँ र प्रशासनलाई हामीले सठिकसँगले हामीले सहयोगहरू दियौँ भनेदेखि निश्चय नै प्रशासन जनताको सेवा गर्न लागि तत्पर भएर बस्छ।
एकअर्काको दूरत्व बढाएर जानु पर्यो। एउटाजनालाई इन्फेक्सन भयो भने त त्यहाँ त लाखौँ बढेर जान्छ, स्टेज 1, 2, 3 गर्दै गइरहेको हुन्छ। अन्त यहाँ विशेष गरी यहाँ फायर ब्रिगेड सरको शर्मा सर हुनुहुन्छ होइन, उहाँले चाहिँ बिजनबारी बजारमा गरिरहेको देखेँ, स्प्रे गरी सेनिटेसन गरिरहेको देख्दाखेरि उहाँसँग जानकारी लिनु मन लाग्यो। अत्यन्त राम्रो काम गर्नु भइरहेको थियो उहाँले। अन्त व्यक्तिगत तौरमा अफिसको कतै अर्डरहरू नहुँदा पनि उहाँले चाहिँ सेनिटाइजेसनको सोचेर चाहिँ पर्सनल पकेटबाट पनि जति स्टाफहरूलाई पन्जाहरू किनिदिनु भएछ, दबाईहरू आफै किनिदिनु भएछ। त्यो देख्दालाई उहाँलाई चाहिँ सपोर्ट गर्नुको लागि चाहिँ मैले देखेँ। अन्त कसरी हुन्छ भनेर जाम पञ्चायतसँग सल्लाह भयो, सेक्रेटरी इएसँग श्री कुशल सुब्बासँग, उहाँसँग फोनमा कन्ट्याक्ट भएपछि उहाँले हामीले जसरी हुन्छ मिलेर सामान दिने काम गरौँ भनेर भन्नुभयो। त्यसले गर्दाखेरि हिजोको दिन बजारबाट चाहिँ यो फिनोल भयो, ब्लिचिङहरू भयो, हामीले किनेर लगेर चाहिँ फायर ब्रिगेडमा पुऱ्याउने काम गऱ्यौँ। त्यसबाट चाहिँ उहाँहरूले आजको टाइममा चाहिँ 10 बजीको टाइम दिनुभयो। त्यसले गर्दा आज पुल बजार प्लस सेरिकल्चर भयो, पिएचईहरू जति पनि गभर्मेन्ट डिपार्टमेन्टहरू पनि गऱ्यौँ। यहाँबाट पनि इन्फेक्सन हुनसक्छ भन्ने चाहिँ सम्भावना थियो। गर्दा धेरै अवस्था राम्रो छैन यहाँको मेन्टेनेन्सहरूकोमा। त्यसले गर्दाखेरि चाहिँ सेनिटेसन आजको प्रोग्राम मोटामोटी भयो। त्यो डिपार्टमेन्टहरूबाट नै उहाँहरूले सचेत भएर गरिदिनु भएको छ। त्यसमा एकदमैसँग पुल बजारको ग्रुपबाट चाहिँ पुरै मोरल सपोर्ट पाइयो। एउटा सामाजिक तौरको हिसाबले पनि भाइहरू आए होइन, पाइपहरू तान्नुहरू सिकाए। त्यसमा चाहिँ हाम्रो फायर ब्रिगेड शर्मा साहब पनि धेरै ग्रेटफुल हुनुहुन्छ। यति भन्दै सबैलाई अब यो रोगबाट चाहिँ वञ्चित हुनुको लागि सरकारले दिएको जुन गाइडलाइन छ, पुलिस एडमिनिस्ट्रेसनले जुन हेरिराख्नु भएको छ, यो नियमलाई त स्ट्रिक्टली फलो गरेर गयो भनेदेखि हामी अवश्यै सङ्क्रमणदेखि बाँच्ने